धादिङ अस्पतालमा विद्युतीय चिकित्सा अभिलेख ईएमआर प्रणाली औपचारिक रूपमा सुरु गरिएको छ। सोमबार बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाले प्रणालीको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा मन्त्री थापाले प्रदेश सरकार स्वास्थ्य सेवा क्षेत्रमा पेपरलेस प्रणालीतर्फ अग्रसर रहेको भन्दै यस प्रणालीले अस्पताल र सेवाग्राही दुवैलाई सहजता प्रदान गर्ने बताउनुभयो। सबै स्वास्थ्य सेवा डिजिटल माध्यममा अभिलेखीकरण हुँदा सेवा प्रवाह छिटो, मितव्ययी, प्रभावकारी, सुशासन कायम हुने बताउनुभयो। उहाँले अस्पतालमा उपकरण र जनशक्तिको अभाव रहेको स्वीकार गर्दै आगामी आर्थिक वर्षमा ती आवश्यकताको परिपूर्ति गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस्तै बागमती प्रदेशका स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतमले ईएमआर प्रणालीले सेवा प्रवाह प्रभावकारी हुनेसँगै अस्पतालले गरेका कामको लेखाजोखा गर्न सहज हुने बताउनुभयो। कागजी प्रक्रियाको झन्झट अन्त्य हुने, उपचारमा गुणस्तर कायम हुने, डेटा सुरक्षा र दीर्घकालीन अभिलेख हुने र सुशासन कायम भई सेवा प्रभावकारी सहितको नीति निर्माणमा सहयोग पुग्ने उहाँको भनाइ छ। अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्ष राधिका सापकोटाले 100 शैय्याको अस्पताल सीमित भौतिक संरचनामा सञ्चालन गर्दा समस्या भइरहेको बताउनुभयो। त्यसैगरी निमित्त अस्पताल निर्देशक त्रिभुवन चन्द्र झाले ईएमआर प्रणाली मार्फत बिरामीको टिकटिङ, बिलिङ, डाक्टरको उपलब्धता तथा औषधि सम्बन्धी विवरण सहजै प्राप्त गर्न सकिने बताउनुभयो। ईएमआर प्रणाली लागू भएसँगै बिरामीको समय र खर्चमा कमी आउनका साथै परीक्षणमा हुने दोहोरोपन अन्त्य हुनेछ। एकीकृत तथ्याङ्क सङ्कलनले स्वास्थ्य सम्बन्धी नीति निर्माणमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ।